अन्यगासेयो, फेरि पनि म नयाँ भिडियो सहित आइसकेको छु र आज चाहिँ हाम्रो यो देख्न सक्नुहुन्छ 대피로 표지 भन्ने विषयमा छ सुरक्षित निकासको सङ्केत। अस्ति पनि मैले लास्ट टाइम यही साङ्केतिक चिन्हहरूको नै लिएर आएको थिएँ, त्यो फोटो नखिच्ने साजिनोल चिक्जी मासे के के थियो नि त्यो वाला भयो होइन। तर आज चाहिँ अब यो हेडिङ देखिसक्नुभयो। सो अब भिडियोलाई चाहिँ ढिला नगरिकन म सुरु गर्न चाहन्छु। एक एक गरेर म पढेर सुनाउने छु। यो बुकमा चाहिँ यस्तो एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट छ र लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। म अब भिडियोलाई स्टार्ट गर्छु। सो अब सुरुमा चाहिँ यो चित्र हेर्नु, जहिले पनि सुरुमा चित्र हेर्ने, यसो आफूले बुझ्न खोज्ने। सुरुमा चाहिँ यो एउटा ढोका भयो हो, ढोकाबाट चाहिँ यो कतापट्टि जान लागेको छ, यो कतापट्टि छ, यो यता फर्स्ट खुट्टा यतापट्टि छ भनेपछि यो लेफ्ट टर्न लिन लाग्यो। अब यतापट्टि भएको भए राइट टर्न हुन्थ्यो भनेपछि यता हेर्नुहोस्, फिसाङ्गु वेन चोक, ओरुन चोक र वेन चोक। वेन चोक भनेको बायाँपट्टि, आपतकालीन निकास बायाँ। सागोगा नाउल ते फाकुरो नागाल्सु इनुन मुन भनेको दुर्घटना भएको अवस्थामा बाहिर जान सकिने ढोका। दुर्घटना भइहाल्यो भने चाहिँ बाहिर जाने सकिने ढोका, यो चाहिँ लेफ्ट टर्नबाट छ होइन। सो यहाँ अघि चाहिँ भयो, यो अघि यतापट्टि थियो, यो चित्रमा हेर्नु होला, अघि यो लेफ्टपट्टि थियो भने अहिले चाहिँ राइटपट्टि टर्न लिएको छ। फर्स्ट खुट्टा हेर्नु भनेपछि फिसाङ्गु ओरुनचोक, ल हेर्नु अघि फिसाङ्गु नै छ हो, आपतकालीन निकास छ। अघि थियो वेनचोक, अहिले ओरुनचोक। यो दायाँ र बायाँ नै ख्याल गर्नु पऱ्यो नि त होइन, एक्जाममा यसरी आउन सक्छ चित्र। अब यो कतापट्टि तोडिन लागेको छ त्यो हेर्नु पऱ्यो। त्यसै गरी अब यो भर्याङ छ, यो भर्याङबाट यहाँ टक्क झ्यालबाट भर्याङ निकालेको देखिएको छ हो, भर्याङबाट भाग्न खोजेको झर्न खोजेको देखिएको छ भनेपछि थालचुल सादरीगा इनुन पिसाङ छाङमुन पलायन सिँढी रहेको आपतकालीन झ्याल। केही भइहाल्यो होइन, दुर्घटना भयो, आगो लागि भयो त के गर्नु पर्यो, सिँढी, यो सिँढी छ नि, यो आपतकालीन झ्याल भनेको छ, यहाँबाट चाहिँ फुत्त यहाँबाट सजिलै जान सकिने भयो यो भर्याङबाट। अब ल हेर्नु, यहाँ नि भर्याङ छ, यहाँ नि भर्याङ प्रयोग गरेको छ। अनि अघि यो चित्रमा चाहिँ झ्यालबाट यो भर्याङको सहायताले चाहिँ झरेको देखाइयो। अब यहाँ हेर्नुहोस्, यहाँ के छ, यहाँ पनि भर्याङबाट नै झर्न खोजेको छ, तर यहाँ गाडी छ। अब यो पढौँ, खुजो छाङमुन उद्धार झ्याल, यो चाहिँ गाडी नै आयो, गाडीमा हुन्छ नि, यो कस्तो भन्दाखेरि यो आगो लागि हुँदाखेरि आउँछ नि पछाडि भर्याङ भएको, आगो लागि भयो अथवा केही दुर्घटना हुन लाग्यो भनेपछि यसरी एउटा भर्याङको सहायताले गाडीमा झर्न सक्यो। अब खनमुल आने इनुन सारामुल खुजो हागी उहे खुजो देगा छब्गुन हाल्सु इदरोक मान्दुन छाङमुन भनेपछि खनमुल भनेको भवनभित्र रहेका व्यक्तिहरूलाई उद्धार गर्न उद्धार टोलीलाई पहुँच दिनका लागि बनाइएको झ्याल। अब यो सबै यो दुइटै के भयो त, यो अनि अहिलेको चाहिँ एउटा चाहिँ यो आपतकालीन सम्बन्धी भयो सबै चित्रहरू है। तपाईँहरूले चित्र हेर्नु पर्यो होइन, यो त बुझ्नको लागि पढ्ने हो, यो तलको छ नि, तपाईँले मेन पढ्नुपर्ने भनेको यो यस्तो यस्तो छ नि, यो खुजो छाङमुन फिसाङ्गु वरुणचोक वेनचोक। अब यो त यो नै पढ्नु पर्यो, यो थालचुल याद गर्नु पर्यो यसको लागि, एक्जाममा यदि आइहाल्यो भने सर्टसर्टमा कन्ठ गर्ने भने चाहिँ। अब त्यसपछि छ यहाँ हेर्नु, यो दुईवटा चित्र एकैचोटि देखाएँ मैले। के छ यहाँ, एरो देखाएको छ, पहिला एरो हेर्नुहोस्, एउटा यस्तो गोलो गोलो जस्तो देखाएको छ, अनि एउटा एरो वेनचोकपट्टि छ, एउटा ओरुनचोकपट्टि छ होइन, एउटा माथिबाट घुमाएको छ यता वेनचोकपट्टि बायाँपट्टि, एउटा दाहिनेपट्टि घुमाएको छ भनेपछि सिगे फान्दे फाङह्याङ रो थोलिमेन यल्लिम भनेको छ। अब यहाँ त अर्को कुरा रहेछ, घडीको विपरीत दिशामा घुमाउँदा खोलिन्छ भनेपछि जस्तै एउटा साधारण उलिम, जस्तै के भन्दा धाराको टुटी हुन्छ नि अथवा कुनै नट, यो चाहिँ कहिले बायाँपट्टिबाट खोल्यो, यता दायाँपट्टिबाट घुमायो, घुमायो कि घुमायो, यो घुमायो हो। जस्तै धाराको नि अब घुमाउनु पर्छ नि हामीले टुटी माथिबाट, बायाँपट्टि घुमाउँदा के हुन्छ र दायाँपट्टि घुमाउँदा के हुन्छ भनेपछि के भन्ने त, घडीको विपरीत दिशामा घुमाउँदा खोलिन्छ।
यो घडी भयो, घडीको यतापट्टि लेफ्टपट्टि घुमायो भने खोलिन्छ अरे। अब यहाँ चाहिँ के भनेको छ, घडीको दिशामा घुमाउँदा खोलिन्छ। यो चाहिँ विपरीत उल्टो भयो यो, हैन, यो उल्टो भयो अरे, बायाँपट्टि उल्टो भयो अरे। अब यो राइट, यो चाहिँ राइट भयो अरे। अब घडीको के भनेको छ, दिशामा घुमाउँदा खोलिन्छ अरे, यो चाहिँ राइट भयो अरे क्या, यताबाट खोल्दा फेरि चाहिँ यो उल्टो खोलियो अरे, यो सुल्टो खोलियो अरे। अब फेरि दुईटा आजको लागि अन्तिम दुईटा देखाइदिन्छु म है। यो पनि एउटा ढोका नै मानौँ र यो पनि एउटा ढोका नै मानौँ। एउटा एरो देखाएको छ, यो कतापट्टिबाट खोलियो, यो लेफ्टपट्टिबाट, एउटा राइटपट्टिबाट, त्यो हो कि होइन यता पढ्नु पर्यो। वेन्चुकुरो मिलमेन यल्लिनुन मुन, बायाँतिर धकेल्दा खोलिने ढोका। ल हेर्नुहोस्, बायाँ छ, बायाँपट्टि देखायो नि एरो, एरो बुझ्नु पऱ्यो क्या, बायाँपट्टि खोलिने ढोका भनेपछि यो चाहिँ कतापट्टि खोलिने ढोका त राइट टर्न छ भनेपछि दायाँपट्टि खोलिने ढोका, दायाँतिर धकेल्दा खोलिने ढोका, यो बुझ्नु पर्यो, एरो बुझ्नु पर्यो। अब हेर्नुहोस्, अब यो पनि के हो, यो ढोका नै हो, यो दुईटा ढोका, यो झ्याल त हुने कुरो भएन, तर यहाँ देखाइदियो स्ट्रेट देखाइदियो, एउटा स्ट्रेट लाइन देखाइयो राइटपट्टि। के भन्यो यो, ओरुन्चुकुरो हो मिकुरस, ओरुन्चुकुरो हो मिकुरज यल्लिनुन मुन ओरुन्चोक मिदानी मुन भनेको छ। के हो यो? पहिला नेपालीमा पढौँ। दायाँतिर सर्छ र खोलिने ढोका, दायाँतिर पर्नेका ढोका। के भन्यो यो? बुझ्यो यो? दायाँतिर सर्छ रे, यो दायाँ भनेको छ नि, यो राइट, यो एरो देखायो नि, राइट टर्नपट्टि सर्छ रे, खोलिने ढोका, खोलिने ढोका चाहिँ राइटपट्टि सर्छ, देख्नुभयो एरो यता देखायो, यतापट्टि सर्छ रे, दायाँतिर पर्नेका ढोका। सिम्पल भाषामा ढोका कता सर्छ रे? कुनै हुन्छ नि तपाईँको झ्यालहरू पनि कुनै चाहिँ त्यो सिसावाला हुन्छ नि, भनेको एल्युमिनियमवाला के त, त्यो हामीले सिस्किनी लाउनेवाला होइन क्या, अर्को सर्र तान्ने सर्र खोल्नेवाला के, यो चाहिँ राइटपट्टि दायाँपट्टि सर्र तान्यो भने चाहिँ खोलिन्छ अरे भन्ने कुरा हो। र अब एकचोटि सर्र हेर्ने भए स्क्रिनसट गरी हुन्छ तपाईँहरूले, टक्क सर्र ल हेर्नुहोस्, म सुरुबाट देखाइदिन्छु यहाँ, यो पढ्नु होला। र भिडियोलाई चाहिँ माया देखाउन नबिर्सिनु होला। र अघिको फर्स्टमा यो थियो एउटा फिसाङ्गु। अनि यति नै हो आजको लागि, मैले आजको लागि यति नै देखाएँ। र के कसो बुझ्नुभयो र केही मिस्टेक भएछ भने चाहिँ हजुरहरूले पनि भन्नु होला कमेन्टतिर। र भिडियोलाई चाहिँ लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला, अन्तिमसम्म हेरेर माया देखाइदिनु होला। र यति भन्दै आजको लागि म यति बिदाउन चाहन्छु। फेरि पनि यस्तो भिडियो लिएर आउँछु। हस् त, धन्यवाद।